अलिकति ढलमल ढलमल स्थिति नै छ। नेपाली भाषीहरू पनि कैयौँ हुन्छन् होइन, सबैलाई एकमुष्ट ल्याएर एउटै थलोबाट एउटा नेपाली सङ्गीतको उत्थान गर्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई लाग्यो। जोसँग पैसा छ त्यो आफै त फ्रस्ट्रेसन छ यहाँ। मैले बनाएको कुरा मलाई घृणा, मलाई मन पर्नु भएन अनि नै मैले अर्कोचोटि राम्रो बनाउँछु। जहिले पनि शिक्षा ठुलोबाटै लिनुपर्छ भन्ने होइन, सानोले पनि कतिवटा शिक्षा दिइरहेका छन्, त्यो पनि लिनु पर्यो। ए भयभरका केटीहरूलाई नचाहिँदै हिँड्छ यसले भन्छ डाइरेक्टरलाई। हिँड्नको लागि तपाईँ खुट्टा चाहिँदैन, आत्मविश्वास चाहिन्छ। त्यो क्यामेरा भयो, त्यो लाइट भयो, त्यो होइन त्यो आर्टिस्ट भयो, त्यहाँ गर्न पायो भने दिन रात केही थाहा हुँदैन। जुन दिनदेखि मेरो सोच चाहिँ पब्लिकको सोचसँग मिल्दैन, टाढा भएको छ होइन, कि पछाडि कि धेरै अगाडि भएको छ, त्यतिखेर चाहिँ मैले सोच्नुपर्ने कन्डिसन पनि आउँछ।
दर्शकवृन्द, स्वागत छ सूत्र टक शोमा। नेपाली भिडियो मेकिङको कुराकानी गर्दाखेरि आजको हाम्रो अतिथिको नाम निकै अग्रस्थानमा आउने गर्छ, प्रसन्न पौडेल आज हामीले निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you. र सूत्र टक शो हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि न्यानो अभिवादन।
जब हामी प्रसन्न पौडेलका कुराकानी गर्छौँ, नेपालमा म्युजिक इन्डस्ट्रीमा भिडियो मेकिङ जब सुरुवात भयो, यहाँहरूलाई पिताको रूपमै मानिन्छ।
अझ पनि पिताभन्दा पनि कैयौँजना हुनुहुन्छ, जस्तो सुरुवातको क्रममा भन्ने कुरा अब स्टुडियोबाट सुरुवात भएको थियो होइन, स्टुडियोबाट आउटडोरमा आयो, आउटडोरमा आउँदाखेरि अनि कैयौँ मेकरहरू पनि हुनुहुन्थ्यो अग्रजहरू हेर्दाखेरि। त्यतिखेर समुजित बास्कोटा दाई, रोशन प्रताप राणा हुँदा हुँदै अब सूर्यमान रञ्जित अनि भूषण दाहाल, आलोक नेमाङ होइन, कैयौँ डाइरेक्टरहरू र अग्रज हुनुहुन्थ्यो जसको कामले नै प्रेरित गरेर यो मेकिङमा लाग्यो। सो मेरो लागि फादरहरू नै हुनुहुन्छ होइन, किनभने उहाँहरूको मार्गदर्शनलाई हामीले फलो मात्रै गरे हो।
जस्तो हामी जो न्यू कमर्स छौँ, हामीले सोच्दाखेरि प्रसन्न पौडेल अनि भूषण दाहाल जस्ता व्यक्तिहरू जसले चाहिँ भिडियो पनि एउटा गीतको कथालाई पनि एउटा भिडियोको माध्यमबाट चाहिँ पोख्न सकिन्छ भनेर यहाँले स्थापित गराइदिनु भएको छ र पछिल्लो समय यहाँलाई चाहिँ एउटा प्रेरणाको स्रोत लिनेहरू पनि धेरै हुनुहुन्छ। अनुभव कस्तो हुन्छ?
अभियसली यस्तो छ, किनभने सङ्गीतको माध्यममा कुरा गर्ने हो भने एउटा गीतमा आफै एउटा कथा बोकेको हुन्छ। त्यो कथालाई चाहिँ पहिला सुन्ने जमाना थियो, अहिले हेर्ने जमाना भएको थियो र अहिले चाहिँ हेर्ने र सुन्ने दुइटै जमाना छ। सो त्यो भावलाई व्यक्त गर्नुपर्छ। हुन त भिडियो भन्ने बित्तिकै आँखालाई यदि कुनै किसिमले पीडा हुँदैन र हातमा कयौँ च्यानलहरू छन् र रिमोट चेन्ज गरिदिनु भने त्यसलाई राम्रो भिडियो भन्ने गरिन्छ। तर अभियसली गीतको पनि एउटा भाव हुन्छ, एउटा कथा हुन्छ गीतमा पनि, त्यो कथालाई पोर्ट्रे गर्न सक्नु नै एउटा राम्रो डिरेक्टरको, अब भन्न राम्रो डिरेक्टरको डिरेक्टोरियल क्षमता भन्छु म त्यसलाई होइन, त्यो हो। र सक्दो आफूले पनि ट्राई कोसिस गरिरहेकै नै हुन्छ, गरिरहेको हुन्छ। कयौँ त राम्रो पनि हुन्छन्, कहीँ बिग्रेर पनि जान्छ होइन। अभियसली भगवान्ले राम्रो बनाउँछु भन्दा भन्दा ओठ बनायो भने जस्तै कहीँ कुरा हामीले बनाउँछु भन्दा भन्दा पनि बिग्रेर जान्छ होइन। त अभियसली यो फेजमा जुन आउँदाखेरिको यसो अनुभवहरू हरेक कुरा हेर्दाखेरि एक किसिमको सन्तुष्ट त हुन्छ नै, तर कतिवटा कुरा अझै पनि ग्याप छ होइन, सङ्गीतमा मेकिङमा पनि ग्याप छ, जुन कुरा बिस्तारै सायद फुलफिल होला कि आउने दिनमा।
जस्तो एउटा डिरेक्टरले गीतको चाहिँ शब्द, सङ्गीत अनि तालसँग खेल्नु कतिको आवश्यक हुन्छ जब हामी भिडियो मेकिङको फेजमा जान्छौँ?
एकदमै छ, त्यसको नलेज हुनु एकदमै जरुरी छ। किनभने एक त पहिलो सुरुमा शब्दै हुन्छ होइन, शब्दबाट अब सङ्गीत कहीँ त कस्तो हुन्छ भने सुरुमा सङ्गीत मेलोडी गरिन्छ अनि शब्द हालिन्छ। र हाम्रो नेपालमा चलिरहेको फेज कस्तो छ भने हजुरको पहिला शब्द गरिन्छ, सङ्गीत हालिन्छ, अनि त्यसपछि भोकल हालेपछि अनि त्यसमा भिडियो मेकिङको कुरा हुन्छ। तर एज अ डिरेक्टरले चाहिँ हरेक कुरालाई मेन्टेन गर्नुपर्छ, त्यसको संयोजन कसरी गरेको छ होइन, त्यो शब्दले चाहेको भाव के हो, त्यो सङ्गीतको भाव के हो होइन, र गायकले कसरी पोर्ट्रे गरेको छ गाएर त्यो गीतलाई, र त्यसको एरेन्जमेन्ट कस्तो छ, त्यसको बिट के हिसाबले लिएको छ होइन, त्यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ।
जस्तो जब यहाँहरूले चाहिँ भिडियो मेकिङ सुरु गर्नुभयो नि यहाँको पालामा र अहिलेसम्म आइपुग्दाखेरिको ट्रान्जिसन फेजहरू धेरै भए, यहाँले पनि धेरै स्ट्रगल गर्नुभयो र यो अवस्थासम्म ल्याइसक्नु भएको छ। अहिलेको अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अहिले त अब कस्तो छ भने हुन त कयौँ भिडियो ल यदि काउन्टै गर्ने हो भने केही न पनि दसौँ हजार भिडियो भइसक्यो होला आजको दिनसम्म नेपाली म्युजिक भिडियोको हिस्ट्रीमा। अब हरेक कुरा चेन्ज हुँदै आइरहेको छ होइन। हामी कुनै जमाना थियो जब साउथ एसियामा राम्रो नाम कमाउँथ्यो नेपाली म्युजिक भिडियोले, हेर्दाखेरि मेकरहरूले पनि राम्रो बनाउँदो रहेछ भन्ने कुरा आउँछ। अहिले अब हार्ड एन्ड फास्ट मेथडमा पनि कतिजनाले सुरुवात गरिरहेको छ र हुन्छ नि केही कुरा बुझ्नु जरुरी छ, केही कुरा बुझिसकेकोलाई इम्प्लिमेन्टेसन गर्न जरुरी छ। सो स्टिल नेपालमा भन्छु नि जान्नै बाँकी छ क्या होइन। कोही पनि हुन त कोही पनि पोख्त हुँदैन सिकेर, तर अझै जान्ने बाँकी छ। कतिवटा कुरा चाहिँ अलिकति लुचपुल छ, किनभने आएका पनि छन् कतिजना, नबुझेका व्यक्तिहरू पनि छन्, बुझेका व्यक्तिहरू पनि छन्। बुझेका व्यक्तिहरूले सायद राम्रो ध्यान नदिएर हो कि या के भएको यो अलिकति सङ्गीतमय र यो भिडियो मेकिङमा अलिकति ढलमल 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 स्थिति नै छ। त्यही पनि केही छन् भाइहरू जसले राम्रै काम गरिरहेछ, अनि केही छन् दाईहरू जसबाट धेरै अपेक्षा गरिएको छ, उहाँहरूले काम छोडी पनि सक्नुभएको छ। सो अलिकति ढलमल ढलमल स्थिति नै छ।
जस्तो यहाँकै कुराकानी गर्दाखेरि नि जुन टाइममा चाहिँ प्रसन्न पौडेल भने पछाडि एउटा अग्रस्थानमा जसले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा then दिइरहनु भएको थियो, यहाँ पनि केही समय अमेरिका भासिनु भयो, फेरि ब्याक हुनुभएको छ र अग्रज जति पनि हुनुहुन्थ्यो धेरै जसो त यो क्षेत्र नै छोडेर मिडिया लाइनै छोडेर बाहिरिनु भएको अवस्था छ। र यो हेरिरहँदाखेरि जो चाहिँ न्यू कमर्स यही क्षेत्रमा केही गर्छु भनेर आउनेहरू हुन्छ नि, सोच बनाउनु भएकोहरू, उहाँहरूको लागि केही इम्प्याक्ट परेको अनुभव गर्नुहुन्छ?
यस्तो छ, कस्तो छ भने हुन त यहाँ यता पनि कलाकारहरू टन्नै छ, नेपाली सङ्गीतलाई कसरी बाहिर लाने, इन्टरनेसनल मार्केट गर्ने भन्ने कुरामा पनि आउँछ होइन। कयौँ अहिले विदेशमा गएर प्रोग्राम गर्ने आउने कुराहरू पनि छ होइन, कोही बसेर पनि रहनु भएको छ होइन। मेरो सिलसिलामा चाहिँ जब जुन बेला मलाई आयो त्यो बेला चाहिँ कस्तो थियो भने हामी काम गरि नै रहेको थिएँ र एकाएक एउटा प्रोग्रामको लागि अफर आएर गएँ। त्यहाँ गइसकेपछि मैले हेरेँ त्यहाँको इन्भाइरोमेन्ट, जो नेप्लिज कम्युनिटी त हामी नेप्लिज कम्युनिटी नेप्लिज कम्युनिटी मात्रै भन्छौँ क्या होइन, तर त्यसबाहेकका इन्डियामा बस्ने नेपालीहरू जसले हुन्छ उहाँले पनि त्यतिकै राम्रो नेपाली सङ्गीतहरू गरिराख्नु भएको छ। भुटनिज जुन चाहिँ नेप्लिजहरू हुनुहुन्छ उहाँले पनि त्यतिकै गरिराख्नु भएको छ होइन योगदान आफ्नो सङ्गीतमा। उहाँहरूलाई ल्याउने कसले? किनभने त्यो पनि त एउटा मार्केट हो नि त। किन हाम्रो नेपाली गीत त्यो ठाउँमा सेल हुन्छ भने उहाँहरूको गीत पनि यो ठाउँमा सेल हुनु जरुरी छ नि त होइन। त्यसको लागि नै जस्तो म उता बस्दा पनि कैयौँ भिडियोहरू गरेँ होइन, त्यो भुटनिज कम्युनिटीका भिडियोजहरू होइन गरेँ। त्यताका सिङ्गरहरू हेर्नुहुन्छ भने कति राम्रो छ मार्केट उहाँहरूको, त्यो कम्युनिटीमा मार्केट छ। त्यो बाहेकको अब यतातिरको मार्केटहरू ल्याउनु जरुरी छ कि सो that कि एक्सचेन्ज हुन्छ क्या, यहाँको उता उताको यता हुन्छ। सो नेपाली फिल्डलाई चाहिँ सक्दो बढी आर्टिस्ट, सक्दो राम्रो, बढीभन्दा पनि राम्रो आर्टिस्ट होइन, राम्रो आर्टिस्टहरूको जरुरी छ। त्यो राम्रो आर्टिस्टको जरुरीमा केही समय बसियो, गरियो, आइयो होइन। उता बस्दा पनि पलायन भएर या लुकेरै बसेको त अवस्था पनि थिएन, मेरो कामहरू देखिराख्नु भएको छ।
थिएन।
त्यसमाथि निकी कार्की, समीर आचार्य जस्ता त्यस्ता सिङ्गरहरू पनि आए इन्डस्ट्रीमा भन्दाखेरि अभियसली त्यहाँ बस्दाखेरि केही नयाँ कलाकारहरू ल्याउने आँट त गरियो नि होइन।
एकदमै
त्यस्तै गरिकन केही कलाकारहरू छन्, केही सिङ्गरहरू जस्तो मनोज ढकाल, कृष्ण ढकाल, अमर सुब्बा तम्माम्पे होइन, टेक सेन्चुरीदेखि लिएर तपाईँको हाम्रो पुण्य प्रकाशजी होइन, कैयौँ हुनुहुन्छ उहाँहरू होइन। जस्तो अब लामिछाने ब्रदर्सहरू छन्, पूर्ण इन्द्रहरू होइन, यी सबै बुद्धिस्ट कम्युनिटी यति धेरै छन् सिङ्गरहरू होइन।
धेरै हुनुहुन्छ।
त्यो सिङ्गरहरू चाहिँ यता मार्केट हेरिराख्नु भएको छ क्या उहाँहरूको होइन। उहाँहरूको आफ्नो कम्युनिटीमा त राम्रो छ, तर यहाँ मार्केट हेरिराख्नु। त्यसै गरिकन अब यहाँबाट गइसक्नुभएको आफ्नो अब त्यही सबै कुरा व्यवस्थित गरिसक्नुभएका नेपालीहरू जसले मेकिङ गर्न पाउनु भएको थिएन, गीत रेकर्ड गर्न राम्रो पाउनु भएको थिएन, उहाँहरूले पनि मौका पाइराख्नु भएको थियो। अहिले आएर सायद मेकिङ यहाँ कति हुन्छ, नेपालमा पनि जति मेकिङ हुन्छ नि त्यसकै रेसियोमा अहिले अमेरिकामा पनि भिडियो मेकिङ भइ नै रहेको छ क्या। भने नेपाली भिडियो मेकिङ भइरहेछ भन्दाखेरि खै हेर्नु त डिफ्रेन्स होइन, किन यहाँ जति छ त्यहाँ पनि छ नि त, सिमिल्यारिटी नै त्यही भयो नि त यहाँ होइन। किन नेपाली प्रडक्ट त त्यहाँबाट पनि निस्किरहेछ नि।
संसारको कुनैसुकै कुनामा बस्नु, जुनैसुकै कुनामा बस्नुहोस्, एउटा म नेपाली हो मात्रै होइन, नेपाली कैयौँ देशका हुन्छन्, कैयौँ भाषी हुन्छन् होइन, नेपाली भाषीहरू पनि कैयौँ हुन्छन् होइन, सबैलाई एकमुष्ट ल्याएर एउटै थलोबाट एउटा नेपाली सङ्गीतको उत्थान गर्नु नै सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई लाग्यो।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि जो चाहिँ इन्टरनेसनली बसेर चाहिँ नेपालको म्युजिकप्रति जति आकर्षित हुनुहुन्छ, तर नेपालमै बसेका कलाकारहरूमा नैराश्यता किन छाइरहेको छ?
यस्तो छ, कस्तो छ भने अब हरेक कुराको हिसाबले हेरिन्छ। जस्तो नेपालमा अब एउटा किन जान्छ त विदेश भन्ने कुरा आयो कि मेन कुरा प्रश्नै सुरुमा यहाँ आउँछ, किन जान्छ त विदेश होइन।
ओहो, एकदमै
नैराश्यता छाउनुको कारण पनि यही हो क्या, इकोनोमिकली हरेक कुरा हेर्नु पऱ्यो, यहाँको पोलिटिकल कन्डिसन हेर्नु पऱ्यो, जोसँग पैसा छ त्यो आफै त फ्रस्ट्रेसन छ यहाँ होइन, पोलिटिकल कन्डिसन्सले।
एकदमै एकदम
सो हरेक कुराको हिसाबले हेर्दाखेरि चाहिँ किन त भने माया कसको लाग्दैन, यो देशको माया लाग्दैन? हामी लाग्छ नि होइन, सबैलाई लाग्छ होइन।
ओहो
तर के हुन्छ भने हामी हिजोको दिन बोल्थ्यौँ, अब हामीले बोल्दा बोल्दा बोल्नै छोडिदियौँ क्या होइन, बोल्नै छोडिदियौँ र जस्तो इन्भाइरोमेन्ट आइरहेछ त्यही इन्भाइरोमेन्टमा सस्टेन हुँदै गयौँ क्या होइन। त्यसले गर्दाखेरि के हुन्छ भने अलिक एक किसिमको यहाँ बसेर केही भएन कि बाहिर, हुनु त बाहिर गएर पनि हुनेवाला केही पनि होइन होइन।
ओहो
आफूले मिहिनेत गऱ्यो भने संसारको जुन कुरामा बसे पनि मिहिनेत गरे, यहाँ गरे पनि के अरे खाने हो, बस्ने हो, लाउने हो, अरू जुन देशमा गएर खाने बस्ने लाउने हो। यति हो कि उहाँ के हुन्छ भने अलिकति सेभिङ हुन्छ कि भन्ने हो, अलिकति सेभिङ भएको कुराहरू उनीहरू युज गर्न थाल्छन्, एउटा आफ्नो स्ट्याब्लिस भयो, ल यति भएपछि मेरो पुग्यो है, मेरो संसारमा अब बिस्तारै अब मैले अरूतिर इन्भेस्ट गर्न सक्छु, मैले यो गर्न सक्छु, गीत सङ्गीतलाई गर्न सक्छु भनेर उहाँसँग एउटा एक किसिमको एमाउन्ट हुन्छ जुन उहाँहरूले इन्भेस्ट गर्न सक्छ। अल्टिमेटली त्यो एमाउन्ट के को लागि, त्यो रेभेन्यू के को लागि आइरहेछ भन्दाखेरि नेपाली सङ्गीतको लागि नै इन्भेस्ट भइरहेको हो नि त होइन, नेपाली सङ्गीतकै क्षेत्रका मान्छेहरूले गरिरहेछ नि त।
एकदम
किनभने उता बसेर गीत गाइराख्दा पनि रेकर्डिङ त यहीँ भइरहेछ नि त, रेभेन्यू त आइ नै रहेछ नि। विदेशी जानु भन्छ नि, विदेश जानुको अर्थ रेभेन्यू त यति ल्याउने हो नि त।
एकदमै
सो यो एक किसिमको चेन भइरहेको छ क्या। सो अब यसलाई नै मेन कुरा अब हटाउने नै हो या यसलाई कायम गर्ने कि होइन, यसलाई अझै कुरा भन्दाखेरि हटाउन त पोसिबल कुरा भएन होइन, यसलाई कायम भन्दा पनि सिस्टमाइज गर्नु पऱ्यो क्या होइन, सिस्टमाइज गर्नु पऱ्यो।
छैन नै, ओहो
कतिवटा कुरा कस्तो हुन्छ भने अब मैले काम गरेको ठाउँमा मैले चाँडो डेलिभर प्रडक्ट दिन सकिरहेको हुँदैन होइन, मसँग रिसाइराख्नु भएको पनि कुरा आउँछ। कुनै ठाउँमा अब रेकर्डिङ गर्दाखेरि त्यो डेलिभर प्रडक्ट भइरहेको हुँदैन। एउटा चेन बिजनेस राम्रो एउटा सेटअप गर्नु पऱ्यो, एउटा सिस्टम बनाएर चाहिँ यदि त्यो कुरालाई गर्ने हो भने त्यो रेभेन्यू त्यो राम्रोसँग इन्कम हुन्छ। र त्यो व्यक्तिहरू जुन चाहिँ विदेशमा बसेर पनि गीत सङ्गीतमा लागिराख्नु भएको छ, उहाँहरूसँग एउटा एक किसिमको प्लेटफर्म छ, एउटा किसिमको ठाउँ छ, उहाँले देखाउन पाउनुहुन्छ होइन, बुझ्न पाउनुहुन्छ। जस्तो अहिले अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने कैयौँ सङ्गीतमय छ अहिले अस्ट्रेलिया होइन, फिल्ममय र सङ्गीतमय छ अस्ट्रेलिया।
धेरै हुनुहुन्छ, ओहो एकदमै
मलाई त खुसी लाग्छ होइन, किनभने एटलिस्ट होइन हाम्रो नेपालमा जति छ त्यति नै बढी नै ऊ भइरहेछ होइन, बेगबेगी छ अस्ट्रेलियामा। हामीले त्यसलाई लोकल मार्केट त भन्न मिल्दैन नि होइन, मिल्दैन, किनभने उहाँ पनि त इन्टरनेसनली आइराख्नु भएको छ।
मिल्दैन, पक्कै पनि मिल्दैन।
हामी जसरी नेपाली कलाकारहरू जसरी यहाँका कलाकारहरू इन्टरनेसनली गइराख्नु भएको छ होइन, त्यसरी नै गरिराख्नु भएको छ। अमेरिकामा बस्ने आर्टिस्टहरू पनि अब विदेश टुर गरिराख्नु भएको छ होइन। त्यो नेपालमा होला, नेपालमा त कसैले बोलाउनु भएको छैन, तर त्यही भएको जस्तो जापानमा भन, अस्ट्रेलिया भन, युएस भन, लन्डन भन, त्यही मुख्य लोकल आर्टिस्टहरू जसले युट्युबबाटै हिट भएका आर्टिस्टहरू पनि छन्, ट्राभल गरिराख्नु भएको छ। भन्दाखेरि अभियसली नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ चाहे हिजो होस् या आज होस्, देशमा होस् या विदेशमा होस्, एक किसिमले पपुलर होस् या अनपपुलर होस् या लोकली पपुलर होस्, नेपाली सङ्गीतलाई चाहिँ हरेकले आफ्नो तर्फबाट योगदान दिइरहेकै पाउँछु क्या मैले।
जस्तो भिडियो मेकिङका कुरा गर्दाखेरि यहाँले जुन टाइममा भिडियो मेकिङ गर्दै आउनुभयो, यहाँले एउटा स्ट्यान्डर्ड लाइफ जिरहनु भएको छ होइन, र भिडियो मेकिङमा नै गरेर प्रोफेसनली त्यसमै लागेर पनि एउटा स्ट्यान्डर्ड लाइफ जिउन सकिन्छ भन्ने एउटा उदाहरण तपाईँ पनि हुनुहुन्छ। तर पछिल्लो समय जति पनि डिरेक्टरहरू आउनुभयो, जस्तो एउटा हातमा चाहिँ DSLR camera भयो भने त्यही मान्छे चाहिँ सिनेमाटोग्राफर पनि बनेको अवस्था छ, त्यही मान्छे डिरेक्टर पनि बनेको अवस्था छ। यो कुराहरूलाई तपाईँले कसरी लिनु भएको छ?
यस्तो छ, म कस्तो छ नि, जुन बेला डिजिटलको बेला आयो, फिल्म मेकिङमा भनौँ भने सुरुमा भनौँ फिल्म मेकिङको बेलाको कागबेनीको कुरा गरौँ होइन, डिजिटल सुरु भयो होइन।
एकदमै
डिजिटल सुरु हुँदाखेरि अब विनोद पाण्डे दाई अगर सिनेमाटोग्राफर, उहाँले के भन्नुभएको थियो भने सोरको बेला, सोरको प्रेस मिटमा यदि कसैलाई याद छ पत्रकार साथीहरूलाई भने उहाँले भन्नुभएको थियो कि अब चाँडै नै नेगेटिभ हट्छ, डिजिटल सुरु हुन्छ होइन, सानो सानोमा आउँछ, हातमा आउँछ अब क्यामेरा होइन, खिच्न मिल्ने हुन सक्छ, किनभने अब यो सबै डिजिटलाइज हुने सम्भावना देखिरहेको छु भन्नुभएको थियो। फलस्वरूप 2008 को कुरा हो यो, होइन, आज आएर 2017 हेर्नु सबैजनाको हात हातमा क्यामेरा छ, राइट।
एकदम।
त्यसले एक किसिमले सजिलो त बनाइदिएको छ, तर सजिलो त बनाएको छ, त्यसमाथि अब अलिक केही हिसाबले चाहिँ नबुझिकन अब हातमा क्यामेरा छ भने ट्राई गरौँ न, कोसिस गरौँ न, किनभने आफ्नो कुरा सबैलाई मनपर्छ नि, होइन।
एकदमै।
मैले बनाएको कुरा त मलाई मनपर्छ नि, मैले बनाएको कुरा मलाई घृणा, मलाई मन पर्नु भएन अनि नै मैले अर्कोचोटि राम्रो बनाउँछु। तर यहाँ के छ भने मैले बनाएको कुरा सबै मनपर्छ। बिहान बिहान तपाईँ टोइलेटमा अनुहार हेर्नुभयो भने तपाईँ जस्तो ह्यान्डसम कोही लाग्दैन, होइन।
एकदमै।
बरु यो फिल्ममा लाइनमा को छ यो ह्यान्डसम केटाहरू, कोही छैन नि त, अनि म बाहेक को छ र हेर्नु त, मलाई त लिएन किन भन्ने हुन्छ, राइट। सो यो आफैले आफैलाई राम्रो भन्ने कुराहरू हो। सो सिक्नु जरुरी छ, बुझ्न जरुरी छ, होइन। आफूले थाहा पाउनु पऱ्यो म आफू कति क्यालिबर छु, मैले यो क्षेत्रमा लागेर मैले गर्न सक्छु कि सक्दिनँ। पहिला आफैलेबाट मबाट थाहा पाउनु पऱ्यो, आफैले थाहा पाउनु पऱ्यो, अनि मात्र यो सेक्टरमा हुन्छ। होइन भने यो सानसानो इक्विपमेन्ट जुन आएको छ त्यसले एक किसिमले सजिलो त बनाइदिएको छ। सजिलोको अर्थ मिसयुटिलाइजेसन होइन, त्यस कारण मिसयुटिलाइजेसन नगरिदिनु, सजिलो बनाऊँ, मेकिङलाई सजिलो बनाऊँ, हरेक कुरालाई सजिलो बनाऊँ। प्रविधि छ भनेर त्यसको मिसयुटिलाइजेसन्स कयौँ भइरहेको छ, त्यसलाई चाहिँ रोक्नुपर्छ।
जस्तो यहाँले भन्नुभयो नि म जति राम्रो कोही होइन, यो कुराहरू जुन मार्केटमा अहिले देखिएको छ नि, यसलाई सरसर्ती हेर्दाखेरि पछिल्लो समयमा जुन धार आइरहेछ तिनीहरूमा चाहिँ ती व्यक्तिहरूमा संस्कारको कमी अलिकति देख्नुभयो?
मसँग मेरो काकाको छोरा 16 वर्ष लाग्यो, म कतिवटा कुरा त्योसँग सिक्छु क्या, सानो हो नि त मभन्दा, तर म सिक्छु क्या कतिवटा कुरा, किनभने उसले मलाई उसको टेस्ट बताइरहेछ क्या, उसको एजको टेस्ट बताउँछ क्या उसले मलाई, होइन।
एकदम।
कतिवटा कुरा उसको अपडेटेड छ क्या, ऊ मभन्दा पनि अपडेटेड छ, त्यो कुरा म बुझ्छु कि। त्यसको अर्थ के भने जहिले पनि शिक्षा ठुलोबाटै लिनुपर्छ भन्ने होइन, सानोले पनि कतिवटा शिक्षा दिइरहेका छन्, त्यो पनि लिनु पर्यो। तर भोगेको त हामीले हो नि त, हाम्रो भोगाइ पनि बुझ्नु पर्यो।
एकदम।
त्यो बुझेको खण्डमा चाहिँ अवश्य एउटा किसिमको मिलनसार हुनुपर्छ कि मैले बनाएँ मै हो भन्ने चाहिँ हुनु हुँदैन क्या कसैमा पनि। किनभने भन्छ नि दिनपछि रात त आउँछ नि, रातपछि दिन पनि आउँछ, सुखपछि दुःख, दुःखपछि दिन सुख भन्छ क्या, होइन।
एकदम।
सो हरेकको चेन्ज आउँछ क्या, त्यही भएर सो दुःखमा आतिनु भएन, सुखमा मातिनु भएन।
माथि जस्तो अघि हाम्रो अफेयरमा पनि एकैछिन कुराकानी भयो, यहाँले भन्नुभएको थियो एउटा ट्रान्जिसनल फेज आउँछ जुन टाइममा चाहिँ न्यु कमर्सहरू आउँछन्, भत्तै आउँछन्, अनि त्यो फेरि पलायन हुन्छ, अनि फेरि त्यही पुराना धारहरू चाहिँ आउँछन् भनेर यो क्रम कहिलेसम्म चल्ला नेपाली यो फिल्म इन्डस्ट्री वा भनौँ सो बिजनेसमा?
होइन, यो क्रम चाहिँ यस्तो छ, जबसम्म यदि नेपाली सङ्गीत र नेपाली चलचित्र हेर्ने सुन्ने संस्कार बस्दैन हरेक घर घरमा, तबसम्म यो कुरा आउँछ।
यो क्वालिटीको कमीले पनि हो।
क्वालिटीको कमीले भन्दा पनि म आफ्नोपनलाई एक्सेप्ट गर्न नसकेर हो। कस्तो भने यो यस्तो कुरा कुनै पनि कुरा आफ्नोपनलाई एक्सेप्ट नगरेको हो भयो क्या यो कुरा, होइन। जस्तै पोलिटिक्सको कुरा गरौँ, चित्त बुझ्दैन भने फाल्न सक्ने क्षमता जनताको हुनु पऱ्यो नि।
एकदम।
तर म यो पार्टी म त्यो पार्टीमा भनेर अड्केर राम्रोलाई पनि राम्रो भन्न नसक्ने, नराम्रोलाई नराम्रो भन्न नसक्ने अझै पनि हाम्रोमा बानी छ। एक पोलिटिक्सको कुरा भयो। त्यस्तै गरिकन एउटा थ्योरी के त चिन यो कुन इन्डियाको हो, कुन इन्डियाको हो, कुन नेपालको हो, होइन, अनि कुन चाहिँ अब युएसको हो भनेर चिन भनेर चाहिँ तिनवटा बट्टा राखेको थियो अरे, गङ्गटा दुई दुईवटा राखिदिएको थियो अरे क्या, होइन। अनि एउटामा चाहिँ दुइटै थियो अरे, होइन, अनि एउटामा चाहिँ के अरे दुइटै थिएन अरे बट्टा गङ्गटाहरू, अनि एउटामा चाहिँ एउटा रहेको थियो अरे क्या, त्यो पनि निक्लिन आँटिसकेको थियो अरे, बाहिर निस्किन आँटिसकेको थियो बलबाट, होइन, के बट्टाबाट। अनि सजिलै दुइटा भएकोलाई यो चाहिँ नेपालको हो, यो निस्किन आँटेको चाहिँ यो चाहिँ इन्डिया हो, यो चाहिँ अमेरिका हो भनेर कि खालीलाई चाहिँ, किन भन्दाखेरि कसैलाई मतलब छैन, तपाईँ काम गर्नुहोस्, चाहे तपाईँ भाँडा माझ्नुहोस्, तर चाहे तपाईँ के अरे रेस्टुरेन्टमा काम गर्नुहोस् या स्टोरमा काम गर्नुहोस् या तपाईँ ट्याक्सी चलाउनुहोस्, तपाईँको प्रोफेसनलाई रेस्पेक्ट गर्छन् भन्दाखेरि सरे भनेर बोलाउँछन्। सबै तपाईँ वेटरै किन नहोस्, ओ भाइ यता आइज भन्दैन, सर यता सर भनेर भन्नु रेस्पेक्ट दिन्छन्, राइट। त्यो युएसको दुइटै सबैलाई आफ्नो त्यही भएर डेभलप छ।
एकदम।
इन्डिया अर्को निक्लिन आएछ, त्यो फेज अब इन्डियाले पार गर्न आँटिसक्यो, त्यहाँ पनि एक किसिमको रेस्पेक्ट सुरु हुन आँटिसक्यो। त्यो पनि अब हाम्रोमा चाहिँ के छ भने एउटा माथि उक्लिनु पाएको छैन, अर्कोले तानिदिन्छ भन्छन् होइन। त्यसले गर्दाखेरि दुइटा दुइटा जस्ता जस्तै ठाउँमा छन् रे क्या, होइन। यही हो मेन कुरा भनेको, एक्सेप्टेन्स हुनु पऱ्यो कि, एक्सेप्टेन्स लिन सक्नु पऱ्यो कि। मैले तपाईँ एज अ होस्ट हो भने म तपाईँलाई रेस्पेक्ट गर्न, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ नि, होइन।
एकदमै
अब ए क्यामेरा चलाएर घुमाएर हिँड्ने मान्छे हो नि त यिनीहरू भन्छ, एक्जाम्पल, होइन।
एकदमै।
ए भयभरका केटीहरूलाई नचाहिँदै हिँड्छ यसले भन्छ डाइरेक्टरलाई, हो।
एकदमै।
अब एज अ मोडल आर्टिस्ट आयो भने ए यो त दुनियाँ नाच्दै हिँड्छ अरे नि त टिभी सिभी कता कता भन्छ, होइन। यो प्रविधि मुक्त गर्नु पऱ्यो, किनभने मुक्त हुन्छ नि, किनभने अबको दिन अब एजुकेटेड संसार हुँदैछ, होइन, त्यो माहौल आउँदैछ, एजुकेटेड मान्छेहरू यो इन्डस्ट्रीमा इन हुँदै हुँदै हुनुहुन्छ। त्यो भएको हुनाले बिस्तारै त्यो कुराहरू अब बिस्तारै हट्दैछ, राइट। र के समय लाग्छ, हरेक कुराको लागि एउटा समय लाग्छ। र पहिलो सुरु नेपाल आफैमा स्ट्रङ हुनुपर्छ, त्यो चाहिँ अलिकति पोलिटिकल नेताजीहरूले अलिकति ध्यान दिनुपर्छ र नेपाली जनता पनि अलिकति जागरुक हुनुपर्छ यो कुरामा। अलिकति नेपाललाई स्ट्रङ बनाउनुपर्छ फर्स्टमा इकोनोमिकली, होइन। जस्तै आज इक्जाम्पल दिउँ न, आज लोड सेडिङ छैन काठमाडौँमा, एकजनाकोले प्रयासले हो नि त।
एकदमै।
हेर्नु त, एकजनाको प्रयासले अब अन्धकार मुक्त भइसक्यो हामी, है। भन्दाखेरि त्यस्तो एकजना हरेक फिल्डमा निस्किदिए त सजिलै रहेछ नि त, ननिस्केको त चाहे त निस्किने सकिने रहेछ नि त, इम्पोसिबल त केही पनि रहेन रहेछ नि त।
एकदम।
हो, यो कुरा यो माहौललाई चाहिँ निक्लिनु पऱ्यो क्या, त्यो भयो भने सबै कुरा ठिक हुन्छ।
अब यहाँका कुराकानी गरौँ। यहाँको नेपाल बसाइ कति छ अब?
छ अब यस्तो छ, लास्ट टाइम म आएको थिएँ दसैँभन्दा अगाडि भदौमा, त्यतिखेर चाहिँ म सर्वे इन्टरनेसनल, होइन, सँग अलिकति आबद्ध भएर आएको थिएँ।
फेरि फर्किनुहुन्छ या?
त्यतिखेर एम्पुटिज पेसेन्ट्सहरू जसकोसँग आर्मी भेटरन्सहरू हुनुहुन्थ्यो, थेरापिस्टहरू हुनुहुन्थ्यो, होइन, एम्पुटिज पेसेन्टहरू जसको चाहिँ एउटा खुट्टा थिएन, होइन, आर्टिफिसियल लेग राख्नु भएको थियो, होइन, उहाँहरूलाई हामीले अन्नपूर्ण सर्किट ट्रेक गरायौँ।
हजुर।
टुरिज्म एउटा सेक्टर त हो डेभलपमेन्ट नेपालको लागि, तर टुरिज्ममा पनि कस्तो हुन्छ भने हाम्रो चाहना चाहिँ नेपाल सुन्दर छ भने क्या, नेपाल सुन्दर त सबैलाई थाहा छ, तर नेपाल चाहिँ सेफ्टी पनि छ है, सेफ छ, मान्छेले जो जान्छ टुरिस्टहरू सेफ छ भन्दाखेरि हामीले त्यो कुराहरू हामीले बढी देखाउन खोजेका थियौँ र यसको डकुमेन्ट्री पनि रेडी हुँदैछ चाँडै, होइन।
सबैलाई थाहा छ।
र त्यसले गर्दाखेरि कैयौँ हुन्छ नि अरू पनि आउन इन्ट्रेस्ट हुनुहुन्छ नेपालमा त्यो देखेर पनि, किनभने हिँड्नको लागि तपाईँ खुट्टा चाहिँदैन, आत्मविश्वास चाहिन्छ, होइन।
एकदमै।
र कैयौँ जस्तो एम्पुटिज पेसेन्ट्सहरू भनौँ, होइन, अर्फान्सहरूले मिलियन मिलियन डलर इन्टरनेसनल टुरिज्ममा खर्च गरिरहेका छन्, होइन। सो नेपाल पनि त्यसको एउटा टुरिज्मको त्यसलाई एट्र्याक्सन गर्न सकेको खण्डमा चाहिँ नेपाल पनि एउटा राम्रो कुरा, एउटा राम्रो ठाउँ बन्न सक्छ जसले चाहिँ त्यो इन्टरनेट त्यो डिजेबल टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकोस्। फर इक्जाम्पल मैले अस्ति मलाई खुसी लाग्यो, म एयरपोर्टमा मैले जब पहिला आउँदाखेरि म आएँ, म रेस्टरुम जान्थेँ, म कस्तो मलाई छिर्नै मन लाग्दैन थियो, होइन, छिर्नै मन लाग्दैन थियो। अनि त्यसपछि मसँग एकजना अर्को मेरो सुटकेस आउन बाँकी थियो, अनि मलाई रेस्ट दाइ यहाँ सफा रेस्टरुम कहाँ छ भने त्यहाँ छ भने ओहो त्यहाँ त जानु, त्यहाँ त अहिले एकदमै राम्रो भइसकेको छ भन्यो क्या। अनि हो र भन्यो भने त भित्र गएँ, मलाई क्लिन लागेको, मैले एक्सपेक्टेसन थिएन क्या मेरो त्यो, मलाई त्यो क्लिन लाग्यो, होइन।
गर्नुभएको थिएन।
र अर्को सबभन्दा खुसीको कुरा के लाग्यो भने त्यो जुन चाहिँ डिजेबलहरूको लागि जुन चाहिने जुन तपाईँको रेस्टरुम चाहिन्थ्यो नि, त्यो रेस्टरुम पहिला थिएन क्या, अहिले डिजेबलको लागि भनेर रेस्टरुम पनि भएको रहेछ क्या।
बनाइसके अवस्था छ।
भनेको यो कुराहरूले गर्दाखेरि अलिक प्लस लाग्छ क्या, अलिक खुसी लाग्छ, होइन। भन्दाखेरि बिस्तारै अब चेन्ज आउँदै रहेछ नि त, होइन, अझ आउँदै रहेछ। त्यो एउटा सेक्टरमा आएको थिएँ र फेरि अहिले बिचमा एउटा सानो काम थियो मेरो र त्यो कामको लागि म गएको थिएँ। सायद अब चाँडै पनि अरू केही राम्रो कुराहरू लिएर आउने पक्षमै पनि म उता गएको हो, होइन।
पछिल्लो समय भिडियो मेकिङ सँगसँगै टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्न यहाँको प्रयास रहिरहेछ।
हजुर, अब कोसिस भनौँ, कोसिस त्यही छ। त्यसमाथि अहिले एएनएले एएनएबाट फुटबल गेम भएको थियो होइन, विजय दाई भन्ने हुनुहुन्छ हाम्रो, विजय दाई भन्ने, उहाँले चाहिँ ल भाइ ल एएनएको यस्तो यस्तो गेम हुँदैछ, ल जाउँ गरौँ होइन, त्यसको पनि एउटा डकुमेन्टेसन गरौँ, राम्रो हुन्छ। र त्यसको सिलसिलामा मैले अनि मेरो क्यामराम्यानहरूलाई पनि पठाएको थिएँ। हुन त अभियसली ब्याड लक भनौँ, अब हार्यो होइन, तर एउटा रिप्रेजेन्ट एएनएको रिप्रेजेन्ट गरेर युएसएबाट नेपाल आउनु र एउटा गेम खेल्नु त्यो पनि एउटा उपलब्धिमूलक भयो।
एकदमै।
त्यो कुराले थोरै न थोरै भए पनि टुरिज्म सेक्टर, इन्टरनल टुरिज्मलाई पनि डेभलप गरेको छ। नेपालीहरू आफ्नो घर फर्किन पाएछन्, हेर्न पाएछन्, जोड्न पाएछन् होइन। त्यो कुराहरू श्रेय जस्तो मानाका अरू मेम्बर लगायत होइन विजयदाहरूलाई पनि जान्छ र उहाँहरूकै उसले पनि म यता आइपुगेको हो। खास गरी चाहिँ होइन, मेरो अलिकति केही हप्ता 10 दिन कामै थियो चाहिँ त्यहाँ, तर त्यो कामलाई पनि छोडेर यत्रो उहाँहरूले गरिराख्नु भएको छ भने why not, मेरो तर्फबाट पनि केही गर्नुपर्छ र let's go भनेर चाहिँ गरेका छौँ। अब चाहिँ कयौँ उहाँहरू छन्, अस्ति अब गोल हाने एउटा शिशिर भाइ, हुन त हारे 4-1ले, तर शिशिर भाइले गोल हाने होइन, प्रलय जो पहिलाको खेलाडी थिए यताका, ऊ एज अ क्याप्टन भएर आएको छ। आफू कयौँ पछि धेरै पछि उनीहरू नेपाल फर्केर होइन, नेपाल फर्केका छन् र आफ्नो नेपालीहरूसँग गेम खेलेका छन् होइन। त्यो कुराले गर्दाखेरि एक किसिमको छुट्टै ऊर्जा हुन्छ क्या उता पनि, युएसमा पनि होइन, यसो गरेँ है, यसो गएँ है, यस्तो गएँ है भनेर हो। त्यो कुरा, त्यो खुसी माहौलमा सहभागी हुन आएको र केही अब काम पनि छ, केही फिल्मका कुराहरू पनि भइरहेछ यताको लागि। तर अभियसली नेपाललाई फाइदा हुने काम नै गर्छु, आफूलाई भन्दा पनि आफूलाई त फाइदा त अब दर्शकको माया पाइ नै रहेको छ होइन, हिजो पनि आज पनि अवश्य भोलि पनि पाइन्छ नि होइन, राम्रो काम गर्दै जाने हो भने त अवश्य पाइन्छ नि होइन। त्यो बाहेकको नेपाललाई पनि केही राम्रो होस् भन्ने चाहनामा छु।
जे होस्, हामी प्रसन्न पौडेललाई कतै न कतै मिडियाभन्दा बाहेक देख्दैनौँ, मिडियामै आबद्ध भइरहनुहुन्छ लाइफ टाइम।
अब जन्मजात मादलको सुरमा जन्मियो होइन, त्यही आवाज सुनेर त्यही रगत छ, सायद त्यसमै बाँचिन्छ। अब यो ऊ भइसक्यो क्या, कस्तो भने अब पढियो एउटा सब्जेक्ट, भोग्यो अर्को काम होइन। हुन त यसमा पनि केही त गरियो, केही पढियो, केही बुझियो होइन। अनि तर के हुन्छ भने आफू जुन ठाउँमा जता गए पनि त्यो रगतले बोलाइहाल्दो रहेछ क्या। अनि एक त प्यासन भइहाल्यो, त्यही ठाउँमा प्यासन भयो, त्यो क्यामेरा भयो, त्यो लाइट भयो, त्यो होइन त्यो आर्टिस्ट भयो, त्यहाँ गर्न पायो भने दिन रात केही थाहा हुँदैन। र सबभन्दा ठुलो कुरो चाहिँ आत्मखुसी, आत्माको एकदमै खुसी हुनु पऱ्यो, आफू मन खुसी हुनु पऱ्यो, जहाँ मन खुसी हुन्छ त्यहीँ नै रहन्छ नि होइन। सो मनै त्यसमा गइसकेपछि अरू दायाँ बायाँ केही छैन। टाढा कहीँ पनि पखाउनु होला, 2-4 महिना कहीँ गएँ अरे आएँ भने पनि घुमिफिरी जस्ता भन्छ नि, त्यहीँ पुगिन्छ।
कहिलेकाहीँ कल्पना गर्नुहुन्छ एक्सन कट बिनाको प्रसन्न पौडेल?
कहिले काहीँ यसो हुन्छ, कस्तो हुन्छ भने त्यो कुराको लागि पनि मेन्टली प्रिपेयर्ड हुनुपर्छ। किनभने म क्रिएटिभ फिल्डमा हो, मेरो क्रिएसन जबसम्म चल्छ, इनफ्याक्ट मेरो क्रिएसनलाई यदि पब्लिकले चाहिँ मेरो थट, मेरो जुन चाहिँ सोच हो होइन, त्यो सोच चाहिँ यदि अडियन्सको सोच बनिदियो भने चाहिँ अभियसली त्यो प्रोडक्ट चलिरहि नै रहेको हुन्छ र म बाँची नै रहेको हुन्छु। र जुन दिनदेखि मेरो सोच चाहिँ पब्लिकको सोचसँग मिल्दैन, टाढा भएको छ होइन, कि पछाडि कि धेरै अगाडि भएको छ, त्यतिखेर चाहिँ मैले सोच्नुपर्ने कन्डिसन पनि आउँछ। र तपाईँ यो फिल्डमा हुनुहुन्छ कि तपाईँ जे कुराको लागि पनि म एक्सेप्ट गर्छु भनेर बस्नुपर्ने कन्डिसन आउँछ। तर त्यो अर्थमा चाहिँ टाढा भाग्ने होइन होइन, सङ्घर्ष त छँदैछ नि, सङ्घर्ष गर्न जाने पनि छ नि, अपडेट हुनै पऱ्यो नि हरेक कुराबाट अपडेट हुने, फेरि त्यसमै आउने।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हुन अहिले राम्रो भइ नै रहेको छ। आफ्नो बनाउनुहोस्, घर परिवारलाई हुन्छ नि सानोदेखि नै नेपाली सङ्गीत र नेपाली चलचित्रप्रति एक किसिमको मोह सृजना गरिदिनु। त्यो गरिदिनु भयो भने अवश्य पनि नेपाली चलचित्र र नेपाली सङ्गीतले राम्रो गर्छ, रेभेन्यू पनि राम्रो जेनेरेट गर्छ। त्यसमा कैयौँ हजार टेक्निसियन्सहरू छन्, आर्टिस्टहरू छन्, त्यो सबैलाई इकोनोमिकली एक किसिमको रोजगारी दिइरहेको इन्डस्ट्री हो यो।
करोडौँ करोडौँ रुपियाँ खर्च भइरहेको ठाउँ हो। त्यस कारण त्यो कुरालाई चाहिँ एक्सेप्ट गरिदिनुहोस्, किन यो पनि इन्भेस्टमेन्ट हो। कसैले इच्छाले गर्छन्, कसैले चाहिँ उनीहरूको प्यासन हुन्छ यो क्षेत्रमा, तर अभियसली यो हाम्रो कुरा हो, हाम्रोलाई चाहिँ एक्सेप्ट गर्न जानौँ र एउटा संस्कार बनाऊँ, सबै कुरा राम्रो हुन्छ। माया गरिरहेको छु, माया गर्छु म, यहाँले पनि मलाई माया गरिराख्नु भएको छ, त्यसै कारण प्रसन्न सधैँ प्रसन्न छ। Thank you so much.
यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि केही समयका लागि भने पनि हाम्रो स्टुडियोमा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. केही कुरा बोल्न दिनुभयो, केही कुरा उ गर्न दिनुभयो है, त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद। Thank you so much.
Thank you. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली भिडियो मेकिङका अग्रज व्यक्तित्व प्रसन्न पौडेलसँग। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्न।